नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। स्वस्थानी परमेश्वरी देव्यै नमः। आजको दिन यहाँहरू सबैको शुभ मंगलमय होस्। आज मिति 2076 साल पुस महिना 25 गते शुक्रबार, तदनुसार जनवरी 10 तारिक सन् 2020, नेपाल सम्बत 1140 पोइलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, परिधावी नाम संवत्सर, पौष शुक्ल पक्षको आज पूर्णिमा तिथि, आद्रा नक्षत्र, ऐन्द्र योग, मिथुन राशिमा चन्द्रमा। आज पूर्णिमा व्रत आज रहन गएको छ भने आज स्वस्थानी व्रत आजबाट प्रारम्भ भइरहेको छ। आज माघ स्नान आजबाट प्रारम्भ भइरहेको छ। आजको दिनमा विशेष गरेर आजबाट एक महिनासम्म स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्नाले दिव्य फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज विशेष गरेर हनुमत तीर्थ, त्रिवेणी मेला, चागुनारायण, हिङ्गु मेला पुण्य विशेष आजको दिन महत्त्वपूर्ण दिन आज रहेको छ। आज परम पवित्र दिव्य दिन, आज पूर्णिमा दिन, पूर्ण तिथि आज रहेको छ। आजको दिन आज तिथिका देवता चन्द्रमा रहेका छन्। आज दिन सायंकाल चन्द्रमाको पूजा आराधनाको विशेष महत्त्व रहेको छ। र त्यस्तै आजको दिन आज भगवती दुर्गाको दिन, भगवती महालक्ष्मीको दिन, आज शक्तिको दिन हो। आजको दिन शुक्रबार सन्तोषी माताको दिन, तिथि चन्द्रमाको तिथि आज परम पवित्र दिव्य दिन। यसमा पनि भगवती स्वस्थानी परमेश्वरीको परम पवित्र दिव्य दिन आज रहेको छ। राजाबाट स्वस्थानी माताको आज व्रत प्रारम्भ भइरहेको परम पवित्र दिन हो। आजको लागि नयाँ काम गर्ने कुनै सोच लिएर आउनुभएको छ भने महत्त्वपूर्ण कामहरू लागि त्यति उत्तम मानिएको छैन र पनि सामान्य काम गर्नुको लागि शुभ समय बिहान 8 बजेबाट 10 बजेसम्म, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष गरेर भगवती दुर्गालाई स्मरण गरेर काम गर्नुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे अथवा ओम सुम शुक्राय नमः, यो मन्त्र स्मरण गरेर काम गर्नुहोला। आज दिन काम गर्नु पर्यो, नगरी भएन भने आजको दिनलाई विशेष गरेर आज विशेष गरेर अमिलो पिरो चटपट चिजहरू खाएर काम गर्नाले त्यो कार्य छिटो सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। अथवा जौ खाएर काम गर्ने पनि शास्त्रमा उल्लेख छ आजको लागि। र त्यस्तै आजको दिन भगवानलाई नैवेद्य के भोग लगाउने, आज भगवानलाई मनपर्ने चिज हो आज चिनी। चिनी भोग लगाउनु भयो भने ग्रह शान्ति हुने शास्त्रमा उल्लेख छ। चिनी दान गर्नुहोस्, सेता चिजहरू दान गर्नुहोस्। यदि कोही कोही तपाईँको बालबालिका बच्चाहरूमा पढाइमा अलिकति शिथिलतापन आइरहेको छ, पढ्नमा ध्यान दिँदैनन् भने तपाईँले चिनी दान गरिदिनु होला आजको दिन पारेर बच्चालाई छोएर दान गर्नुभयो भने अलिकति सुधार आउनुपर्छ। दाम्पत्य जीवनमा कहिले कहिले खल्लो खल्लो भइरहेको छ, श्रीमानले श्रीमतीको विश्वास छैन, श्रीमतीलाई श्रीमानको विश्वास छैन, यस्तै मनमुटाव भइरहेको छ भने ओम सोम शुक्राय नमः यो मन्त्र स्मरण गर्नुहोला। दिव्य मन्त्र हो यो। शुक्र ग्रह दाम्पत्य जीवनको सुखकारक मानिएको हुनाले शुक्र ग्रहलाई पुष्टि बनाउनु पर्दछ। त्यसो मात्रैमा दाम्पत्य जीवन भौतिक सुसुविधाहरू प्राप्त हुन्छ। आजको दिन तपाईँलाई विशेष राम्रो के गर्ने त आज भन्दाखेरि आजको दिनमा तपाईँले आजको दिनमा सामग्रीहरू किन्नको लागि राम्रो दिन। आज तपाईँलाई सवारी साधन किन्नको लागि उत्तम दिन रहेको छ। र त्यस्तै तपाईको लागि आजको दिनमा कपडा किन्नको लागि राम्रो दिन हो र तपाईले इलेक्ट्रिक सामानहरू किन्नको लागि अति राम्रो दिन। आजको दिन दिव्य दिन। आज तपाईले कपाल काट्नुभयो भने तपाईको 11 महिना आयु बढ्दछ। नयाँ कपडा लगाउनु भयो भने तपाईका मित्रहरू बढ्दछन्। नयाँ काम गर्नुभयो भने कार्यसिद्धि हुने पूर्ण तिथि हो आजको दिन। तर ठुला काम चाहिँ शुक्र अस्तको प्रभाव छ, नगर्नुहोला। अब शुक्ल पक्ष लागेपछि गर्न सकिन्छ। बृहस्पति ग्रह हिजो उदय भइसकेको छ, तर त्यसको प्रभाव 3 दिनसम्म रहने शास्त्रमा उल्लेख छ। ठुला ठुला कार्य गर्नको निमित्त लागि मात्रै। आजको लागि के गर्ने के नगर्ने त आजको लागि, आजको दिन मैले गर्ने कुराहरू बताइसकेँ, नगर्ने कुरा यहाँहरूको लागि विशेष गरेर आजको दिन तुलसी पत्र टिप्नु हुँदैन। त्यस्तै आजको दिन बेलपत्र पनि आज नटिप्नु उत्तम हुन्छ। आजको दिनमा वर्जित गरिएको छ पूर्णिमाको दिनमा, यसभन्दा पूर्व टिपेर राख्नुहोस्, कोही दोष लाग्दैन। तुलसी पत्र बेलपत्र बासी हुँदैनन्। यसमा भगवानका दिव्य गुणहरू विद्यमान भइरहेको हुन्छ। तुलसी पत्र सुके पनि त्योमा त्यो शक्ति रहेको हुन्छ। तुलसीका डाँठहरूमा पनि भगवानको दिव्य त्यो शक्ति, भगवान परमात्माको दिव्य अनुग्रह बर्सिरहेको हुन्छ। त्यस हुनाले तुलसीको मालाको ठुलो महत्त्व रहेको छ र बेलपत्रमा पनि त्यस्तै शक्ति रहेको छ र लक्ष्मीले वास गर्दैछिन् बेलको वृक्षमा र त्यस हुनाले दोष लाग्दैन, पहिले टिपेर राख्न पूजा गर्न सकिन्छ। हस्तप्रिय दर्शकवृन्द, आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा यहाँले आत्मबलका साथमा ठुला ठुला काम गर्नुहुनेछ। भौतिक सुख सुविधाहरू प्राप्त होला। आजको दिनमा पठन पाठनमा पनि रुचि जागेर आउने, बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन समाजमा इज्जत बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। शुभ रङ तपाईको लागि सेतो, शुभ देवता भगवती महालक्ष्मी। वृष राशि, मनस्तोषम द्वितीय के आज चन्द्रमा तपाईको दोस्रो भावमा बसेको हुनाले गरिएका, गर्दै आएका, अब गर्ने कामहरूको नतिजा सन्तोषजनक हुनेछ, कार्यसिद्धि हुनेछ। मुखमा सरस्वतीले वास, हातमा लक्ष्मीले वास, तपाईको अगाडि गणेश भगवान, चारैतिरबाट पाँचै देवताले तपाईलाई रक्षा गर्ने परम पवित्र दिव्य दिन आज रहेको छ। शुभ रङ तपाईको लागि आज रहन गएको छ हरियो, शुभ देवता भगवती महाकाली। मिथुन राशि, तपाईको लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उत्साह, नयाँ उमङ्गका साथमा महत्त्वपूर्ण कामहरू बन्ने योग देखिएको छ। आजको दिन तपाईको मेहनतले तपाई सम्मानित हुने योग बनेको छ। प्रतिष्ठित काम गर्ने तपाईको अवसर ग्रहले जुटाएको छ। मंगलमय शुभ दिन तपाईको आज रहनेछ। प्रेमी प्रेमिकाको लागि आज समयले साथ देला र व्यापार व्यवसाय फस्टाउला। सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आजको लागि यहाँको सेतो, शुभ देवता भगवती महाकाली। कर्कट राशि, समयले आजको दिन यहाँको लागि के अप्ठ्यारो अप्ठ्यारो बनाउन पनि सक्छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नु पर्ला। आजको दिन महत्त्वपूर्ण कामको बीचबीचमा अवरोध पनि आउन सक्छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिन यहाँको लागि त्यति अनुकूल छैन। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। शुभ रङ आजको यहाँको लागि खैरो, शुभ देवता सरस्वती। सिंह राशि, आजको ग्रह स्थिति तपाईको लागि अति उत्तम ग्रहहरू देखिएका छन्। तपाईले सोचे भन्दा पनि राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्दै जालान्। भौतिक सुख सुविधाले पनि साथ दिनेछ। आजको दिन यहाँको लागि आफन्तजनसँग भेटघाट हुँदाखेरि रमाइलो मन साटासाट गरेर रमाइलो मनाउने दिन देखिएको छ। शुभ रङ तपाईको लागि रातो, शुभ देवता भगवती बगलामुखी। कन्या राशि, समय राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त हुँदै जाला।
आजको दिन यहाँको लागि काम गर्दाखेरि दिगो लाभदायक योजना बन्ने र सफल हुने योग देखिएको छ। आजको दिन टाढिएका मित्रहरू पनि तपाईँको नजिक नजिक आउन खोज्नेछन्। तपाईँका कामहरू बन्दै बन्दै जाला। आजको दिन चारैतिरबाट यहाँको यश कीर्ति फैलिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आजको लागि यहाँलाई रहन गएको छ निलो। शुभ देवता भगवान नारायण। तुला राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा यहाँले केही न केही नयाँ कामहरू गर्ने अवसर जुटिरहेको छ। आज सबै व्यक्तिलाई प्रभाव बनाएर आफ्नो कार्य सिद्ध गर्ने योग देखिएको छ। स्वादिष्ट भोजनको सुखद अवसर पनि प्राप्त होला र आजको दिन गाडी वाहनको योग, भौतिक सुख सुविधा प्राप्ति हुने, प्राविधिक क्षेत्रमा पनि आज राम्रो तरक्की उन्नति गर्ने अवसर ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको लागि आज खैरो। शुभ देवता भगवती महाकाली। वृश्चिक राशि, समय यहाँको लागि भने आजका ग्रह गोचरले अलिकति प्रतिकूल असर छोड्न सक्छ। तपाईँको आज कतै कतै पेटमा खराबी हुन सक्ने सम्भावना बढेको दिन छ। कसै कसैलाई चिसोले सताउन पनि सक्छ। विभिन्न रूपमा केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानी अपनाएर काम गर्नुहोला। अष्टमी व्याधिरुत्तमः। आजको दिन रोग व्याधिले सताउन सक्ने दिन मानिएको हुनाले आजको दिन कुनै पनि काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोला। खाँदाखेरि, लेनदेनमा, यात्रा गर्दा विचार पुर्याउनै पर्ने दिन देखिन्छ। आजलाई राम्रो बनाउनको निमित्त आफूभन्दा विशिष्ट व्यक्तिको राय सल्लाह लिएर उनलाई आशीर्वाद लिएर काम गर्नु राम्रो हुनेछ। शुभ मन्त्र तपाईँको लागि ओम सुम शुक्राय नमः। शुभ रङ सेतो। शुभ देवता भगवती भैरवी। धनु राशि, समय यहाँको लागि अत्यन्त राम्रा दिव्य ग्रहहरू चलिरहेका छन्। आज दिन अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ला। इष्टमित्रहरूको सहयोग प्रशस्त पाइएला। आफ्नै बुद्धि विवेकले ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बनाउने अवसर ग्रहले जुटाएको छ। तपाईँको लागि शुभ रङ आजको लागि पहेँलो। शुभ देवता भगवती महादुर्गा। मकर राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। चारैतिरबाट आँटे ताकेका कामहरू पुरा हुने, आजको दिनमा बलभन्दा बुद्धिको उपयोग गरेर विशेष लाभ लिन सकिएला। तपाईँका प्रशंसकहरू बढ्नेछन् भने कार्य पनि सफल होला। भाग्योदय पूर्ण सफल दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको खैरो। शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि, समय आजको दिन ग्रह स्थितिहरू अनुकूल देखिएको छ। तर कुनै कुनै काममा आफ्नै हेलचेक्राइले काम बिग्रिन सक्ने हुनाले सजग भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। संयमित हुँदै गरिएका कामहरू सफल हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ तपाईँको खैरो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, समय आजको दिन यहाँको लागि पनि ग्रह गोचरले अप्ठ्यारो अप्ठ्यारो देखाउन सक्छ। आजको दिनमा ग्रह गोचरमा अलिकति आफूले मेहनत गर्दा गर्दै पनि आफूले मेहनत गर्यो फल अर्काले लान सक्ने, कसै कसैले तपाईँलाई झुक्काउन सक्ने, कसै कसैबाट तपाईँलाई आजको दिन हानि नोक्सानी पनि हुन सक्ने हुनाले सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। धैर्यता अपनाएर गरेका काम मात्रै तपाईँको आज सफल हुने ग्रहले देखाएको छ। शुभ रङ आजको लागि यहाँलाई घिउ कलर। शुभ देवता भगवान नारायण। हवस् त प्रिय दर्शकवृन्द, आजको समय निर्धारित समय यहीँ पूर्ण भएको छ। भोलिको दिनमा पुनः फेरि विशेष कार्यक्रम ज्योतिष टिप्स लिएर आउनेछु। आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि यहाँलाई अचानक कहिले उत्तर दिशा यात्रा गर्नु पर्यो भने तपाईँलाई दुध खाएर यात्रा गर्नाले उत्तर दिशाको यात्रा पूर्ण सफल हुने हाम्रा पूर्वाचार्य ऋषिहरूले बताउनु भएको छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ होस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्।
लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।